टेबलमा राख्थ्यो त भात सात। अफिसमा थाल उठाउन आउँथ्यो। यी बिहा गरेपछि।
अहिले कसले थाल उठाउँछ?
आफू भाँडा माझ्ने आफै, बिहा गरेपछि फाइदा।
बिहा गरेको फाइदा यस्तो हुन्छ गाइज, त्यही भएर बिहा गर।
अब त्यो कट्टु सुट्टु पनि धुनुपर्छ।
अरू के के गर्नुपर्छ भनिदिनु न।
जिन्दगी यस्तै हो। नगर्ने राम्रो हो। एक्लै खाने, एक्लै बस्ने।
यो चाहिँ गाइज हाम्रो मामाको कला हो होइन। टक्क आज छुट्टीको दिन भएर मामाले भाँडासाँडा माझ्नुहुन्छ, भातसात पकाउनुहुन्छ, मिठो बनाउनुहुन्छ खानेकुरा चाहिँ। अनि त्यसपछि चाहिँ म चाहिँ आज मामाको मेजबान खान आएको कि के के खुवाउँछन् मेजबानमा थाहा छैन। भाँडा भर्खर माझ्दैछन्, रात परिसक्यो।
रात त आज मात्रै परेको र सधैँ परेको।
गाइज यो चाहिँ हाम्रो कोठा अगाडिको होइन हाउसिङ हो, जुन चाहिँ यो टपको यो देखिरहेछ नि, यो चाहिँ रेस्टुरेन्ट हो यो चाहिँ होइन। यहाँ एकचोटि गएको थिएँ म होइन, एक कप कफी खान गएको, 500 रुपियाँ एक कप कफीको छ होइन। यो चाहिँ हाउसिङ हो होइन। यो पनि हाम्रो रुमबाट नजिकै छ, मेरो मामा घरबाट चाहिँ मेरो रुमबाट होइन। ओ रात प्लेन उडिरहेछ होइन, यस्तै छ। मामा तल भाँडा माझिरहनु भएको छ, देखेकै छौ होइन। गाइज अस्ट्रेलिया गएर पनि एमसिटी भनेको चाहिँ यही हो हेर, एमसिटीको फुल फर्म भनेको चाहिँ यही हो हेर, मस्काउने, चम्काउने र टल्काउने। अनि हाम्रो मामाले त्यही गर्दै हुनुहुन्छ यहाँ। अब मस्काउनु भयो, टल्काउनुहुन्छ, मस्काउनुहुन्छ, अब चम्काउनुहुन्छ, अनि टल्काउनुहुन्छ। मामा यत्रो भाँडा चाहिँ कसले खाएको हो? यो हिजोदेखिको नखाइकन राखेको हो?
अस्तिदेखिको।
गाइज यो खाजा खाएको भाँडा रे यत्रो हेर न यहाँ नि।
अनि कतिजना थियो? 6 जना थियो खाजा खाने। अनि स्कुलको टिफिन प्रिया। त्यो चाहिँ सेलरोटी पकाउनु तै।
सेलरोटी पकाउनु तै रे, सेलरोटी चाहिँ खोइ।
तै खाइसक्यो।
छैट।
खै 5वटा खायो होइन?
गाइज मलाई सेलरोटी मन पर्दैन भन्ने कुरो त तिमीहरूलाई पनि थाहा छ होइन।
मन पर्छ, अघि नखाइ बस्यो अब। 7वटा सेलरोटी अनि दुईवटा करेन्ट चाउचाउ, 5वटा अन्डा हालेको, यसले लम्नु खाएँ। त्यहाँबाट के अरे अर्को दही र अर्को के अरे त यसमा आएको दही र त्यो के भन्छ त मुस्ली एक बोतल खाएँ।
झुटो आरोप लाग्दैछ गाइज, झुटो आरोप।
अनि चिया खानलाई, कालो चिया खानलाई यत्रो गिलास अरे। म त यत्रो गिलास दुई पानी खाए नै अग्राउँछु, म त चिया नै यत्रो गिलासमा खाएँ।
मजा छ गाइज, मजा छ। मामा घर आउनुको फाइदा यही हो होइन। त्यसैले मामा घर जाने गरेर कहिले काहीँ चाहिँ होइन, अनि मामाहरूलाई दुःख दिने काम गर कि मानेनन् भने त मामालाई म यहाँबाट लखाटिहाल्छु नि, घरबाट निकाला गरिदिन्छु गाइज, सुनिराख होइन मामा।
माछा दिएर।
के लाग्छ कि त
कता रहेछ बुढो? कतार पनि घुम्न गएको थियो नि त यस बेला।
गइ त अस्ति गइन त, एक वर्ष पनि भएको छैन।
त्यो उयसमा त्यो 8 नम्बर
ए भाइ साहब, आफ्नो नाम पनि भन्नु।
के खाएर पठाइदियो आज र?
आज चना र स्याउ।
चना बुटेर। ए।
उसिनेर अनि भुटेर हरियो लसुन प्याज हालेर
अँ। हो त।
अनि पठाइदिएको थिएँ।
बर्गासी रहेछ कि मैले गरेँ बर्गासी।
हो, बर्गासी त्यो विश्वासु भन्ने त मैले।
भनेको मतलब हाम्रै गाउँतिर कि रहेछ त जग्गातिर।
बरगाछी भनेको त
म झोलसँग खान्छु मोमो।
त्यहाँ
धेरै हल्ला गर्यो अब होइन। यहाँ हाम्रो माइजूले मिष्टान्न भोजनहरू बनाउँदैछन्, पोक्सरले लसुन केलाउँदैछन् होइन। माइजू के के पाएको माइजू?
मिसीको खुट्टाको सुप, मिसीको खुट्टाको सुप, रायोको सुकुटी, पाडाको छोइला र कुखुराको मासुको बक्से।
के लिएर आइस त?
मासु यस्तो भित्र कुखुराको।
के को मासु लिएर आएको? किन ल्याएको कि
खान हजुर कहिले नखाने मान्छे आज भर्खर खाँदो रहेछ, त्यही भएर।
भनेर झन् भनिदिएको।
म किन खानु, मलाई खानु मन छैन कुखुराको मासु।
पोक्सरले के गर्दैछन्? पोक्सरले
काम गर्नु छैन यहाँ, आफै काम बताएर त्यही भएर।
मेरो हो।
ससुराल जानु लाग्यो लुगालाई।
के?
ससुराल जानु पाँचचोटि गएँ। अब छोडेर जान्छु पहिला।
म त लास्टको,
पाँचवटा बोकेको तोबा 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 तोबा।
म त लास्टको हो।
तोबा।
बिहेमा मैले फोन उठाएको देव सरको त
हो र भने हामी भ्याएकै थिएन।
दिन्छु गालामा, अनि गएको अरे तान्दा तान्दा वाक्क लाएर
आन्टी कहाँ आएपछि त
तरेको।
गेटमा?
अँ।
भोलि
भोलि।
यति चाहिँ जाने हो मम्मी।
खै
अँ।
सनफ्लावर।
ए सानी, मेरो एउटा टप हराएको।
तँसँग दिमाग छ?
लोकल इस्कुस भन्नु न।
यो चाहिँ प्योर लोकल कुखुराको मासु हो होइन। अनि यहाँ तेल प्याज कति धेरै छ र गाइस। यहाँ मामा के हो मामा त्यो?
मिसीको सुकुटी कुटेको छोप अचारलाई,
अलिक ठुलो साउन्डमा बोल्नु न।
मिसीको सुकुटी सुकाएर अचारको लागि छोप कुटेको
ए यो बनाउने मान्छे, सुकुटी बनाउने मान्छे चाहिँ।
ड्राई मिक्स। यसलाई कुटेर लेदो मसिनो बनाएर तातो पानी हाल्न भिजाएर कुट्नुपर्छ र लेदो बनाउनुपर्छ। अनि दालमा हाल्दा सुप खानु। अब हामी त उठाउनै पनि सक्दैनौँ, अहिले खान्थेँ। पछि कुरेले त ढुङ्गै लिएर गयो ढुङ्गै बोकेर लिएर गयो।
हो, तपाईँका गफ पानीसँग पफ उस्तै उस्तै हो।
तिमीहरूतिर हुटी बनाउँदैन,
के हो फेरि हुटी भने?
हुटी गरेर कुट्छ नि एउटा।
ए त्यो चरा जस्तो हुन्छ,
तर आउँछ।
जङ्गलतिर पाउँछ त बागमतीमा।
त्यसले फुल कहाँ पार्छ? त्यसले फुल
जङ्गलमा, त्यही त जङ्गलमा
बालुवामा। त्यसले फुल पार्ने ठाउँमा एउटा ढुङ्गा ल्याएर राख्छ अरे। त्यो उसले चुच्चाले अन्डा फुटाउँदैन, त्यो ढुङ्गाले चाहिँ त्यो ढुङ्गाले चाहिँ ट्याक्क हान्दा अन्डा फुटाउँछ अरे। अनि उसले चाहिँ समुद्रको गहिराइमा गएर खोजेर ल्याउँछ अरे त्यो ढुङ्गा। त्यो ढुङ्गा चाहिँ पुरै त्यो ढुङ्गाले चाहिँ जे छुयो त्यो सुनै सुन हुन्छ अरे।
गफै त हो।
त्यो ढुङ्गा छुयो भने पनि फलाम छुयो भने सुन हुन्छ अरे।
त्यही भएर पहिलेका मान्छेहरूले भने होला नि, ए ढुङ्गामा छुँदा ए सुनैमा होस्, ए दुबो दुबो सरी मौलाई जाउन् भनेर होइन।
आऊ खाना।
खाना हो।
हँ?
ए भाइ,
त्यही होला नि त, अनि त्यो घरमा हेर न।
मम्मी चिज, मम्मी चिज, चिज चिज। कोही न कोही।
के खाएको तैँले? देखाइदे। त्यो खायो भने के हुन्छ भन्दे?
मिठो।
मिठो भयो भने के हुन्छ?
अझै किनेर खान्छु।
अझै किन खान्छस्? के हो है कावासाकी भनेको?
बाई।
गाइज यो मासु साकी हो होइन, कुखुराको रोस्टेड मासु हो यो।
कुखुराको बनाइदिन्छु अनि खाउँछु। के के भिडियो खिचिरहेको छन्।
कहाँ गयो खाना छैन? हँ? अच्छा नि।
ना।